पास्टरबाट हामीले सुनिरहेका थियौँ होइन। अनि हामीले धेरै कुराहरू सिकेका छौँ अनि सिक्ने साथसाथै त्यो कुरालाई हाम्रो जीवनमा पनि हामीले लागू गर्नुपर्ने हुन्छ। हालेलुया। अनि जस्तै आजको दिनमा चाहिँ तपाईँहरूको बिचमा मैले जस्तो अस्ति प्रार्थना गरिरहेको थिएँ, अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मलाई जुन पवित्र आत्माले हुन्छ नि भित्रबाट प्रेरणा दिनुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अगमबाणी अनि अन्य भाषाको विषयमा तपाईँहरूको बिचमा बोल्न लागिरहेको छु। अनि जस्तै अघि हामी गाडीमा आउँदै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि हामी क्यानबेराबाट आउँदै थियौँ। अनि जस्तै म गाडीमा चढेँ, अनि चढिसकेपछि चाहिँ मैले भित्रबाट मनबाटै अन्य भाषाबाट प्रार्थना गरिरहेको थिएँ। अनि जस्तै प्रार्थना गर्दै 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 आउँदै थियौँ। अनि आउँदै गर्दाखेरि चाहिँ मलाई त एक प्रकारको त्यो गाडीभित्र यति साह्रो शान्ति मलाई भइरहेको थियो। हालेलुया। अनि मैले यो कुरा महसुस गरिराखेको थिएँ कि साँच्चै नै अहिले हामी गाडीमा छौँ अनि गाडीमा हिँड्दै गर्दाखेरि पनि अनि मैले त्यो कुरा महसुस गरेको थिएँ कि परमेश्वरको उपस्थिति चाहिँ यहाँ पनि छ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि आजको दिनमा चाहिँ म छोटो तपाईँहरूको बिचमा छोटो अगमबाणीको विषयमा अलिकति म बोल्दछु। अनि हामी सबैलाई थाहा छ अगमबाणी, र ममा चाहिँ त्यो एउटा अगमबाणीको वरदान भएको कारणले गर्दाखेरि अनि यो कुरालाई म हुन्छ नि बोल्न मनपर्छ। जस्तै हामीले अगमबाणीको वरदान चाहिँ हामीले बोल्ने वरदानमा पर्दछ है। र बोल्ने वरदान चाहिँ के के हुँदछ भने अनि अगमबाणी, अन्य भाषा अनि अन्य भाषाको अर्थ। अनि अगमबाणी चाहिँ कसरी आउँदछ तब हाम्रो जीवनमा? अनि हामीले अगमबाणी गर्दछौँ जो व्यक्तिको जीवनमा त्यो वरदान छ, र एउटा वरदान नहुँदै गर्दाखेरि पनि जसै त हामीले प्रार्थना गर्दै गर्दाखेरि भित्रबाट प्रेरणा पवित्र आत्माले दिनुहुन्छ। हामी त्यो कुरालाई हेर्नेछौँ। पहिलो पत्रुस 1:21 तपाईँले पढिदिनुहोस् त, म बाइबल हेर्नेछु ल। पहिलो पत्रुस
उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्।
1:21 पहिलो पत्रुसमा त्यस्तै छ, दोस्रोमा
त्यही हो,
2:21, दुई, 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 दुईको
2:21, मिस्टेक रहेछ, 2:21,
एक, दुई एकको
2:1।
दुईको एकको एक्काइस।
पहिलो पत्रुस 1:21।
किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर नै मानिसले परमेश्वरको तर्फबाट बोलेका हुन्।
हालेलुया, परमेश्वर धन्यवाद। यहाँनिर भनेको छ, फेरि पढिदिनुहोस् त पास्टर बाबा।
किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्।
हालेलुया। स्पष्टै भनेको छ, कुनै पनि मानिसको इच्छाबाट चाहिँ अगमबाणी आएन, तर पवित्र आत्माले प्रेरणा दिएर नै मान्छेले त्यो अगमबाणी बोल्ने गर्दछ। अनि अगमबाणी बोल्दाखेरि चाहिँ तब हाम्रो जीवनमा के हुँदछ त, हामी त्यो कुरालाई हेर्नेछौँ ल। त्यो अगमबाणीलाई चाहिँ हामीले कसरी जाँच गर्ने त, त्यो चाहिँ छ परमेश्वरको वचनद्वारा। हालेलुया। अब को मान्छेले आफ्नै ज्ञानले बोलेको छ अनि आफ्नै बुद्धिले अथवा पवित्र आत्माबाट भित्र प्रेरणा पाएर बोलेको छ अथवा आफ्नै दिमागले बोलेको छ, हामीले कसरी थाहा पाउने? तर थाहा पाउने चाल पाउने चाहिँ सबभन्दा मेन कुरा के हो भनेदेखि परमेश्वरको वचन। हामी हेर्नेछौँ पहिलो कोरिन्थी 14:3लाई हेरिदिनुहोस् त। हामीले कसरी जाँच गर्न सक्छौँ त अगमबाणीलाई?
तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ।
अगमबाणी पनि फेरि भन्नुहोस् त।
तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ।
अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग बोल्दछ। तर त्यहाँ अन्तिममा चाहिँ के भनेको छ भने उत्साह अनि सान्त्वना, आत्मिक वृद्धि, त्यो कुरा चाहिँ गर्दछ अगमबाणी बोल्दै गर्दाखेरि। स्पष्ट छ, बाइबलमा स्पष्ट छ, अगमबाणी बोल्दै गर्दाखेरि चाहिँ तपाईँ हाम्रो जीवनमा सबैभन्दा आत्मिक वृद्धि हुन्छ। कोही मान्छे तपाईँहरूको लागि अगमबाणी बोल्दैछ, अनि कोही मान्छे त हाम्रो लागि अगमबाणी बोल्दै गर्दाखेरि चाहिँ के हुन्छ? उत्साह आउँछ हाम्रो जीवनमा। अनि कोही मान्छेले अगमबाणी बोल्दै गर्दाखेरि तपाईँहरू हाम्रो जीवनमा के हुन्छ? सान्त्वना। हालेलुया। त्यहीबाट जाँच्न सकियो परमेश्वर। कोही मान्छे तपाईँलाई तपाईँहरूको लागि अगमबाणी गर्दैछ भने चाहिँ एकदम धेरै अशान्ति भएको छ भने चाहिँ त्यहाँनिर अलिकति समस्या छ। र अगमबाणी बोल्दै गर्दाखेरि कोही व्यक्ति त हाम्रो जीवनमा बोल्दै गर्दाखेरि चाहिँ हाम्रो आत्मिक वृद्धिको लागि, सुधारको लागि, उत्साहको लागि अनि सान्त्वनाको लागि बोल्दछ। हाम्रो जीवनमा त्यो कुरा हुँदछ जो व्यक्तिले त हाम्रो लागि अगमबाणी गर्दैछ। हालेलुया। थुप्रै कुराहरू छ, मैले चाहिँ अलिकति मात्रै छाएको हो। अगमबाणीको अब थुप्रै परिभाषाहरू छन्, तर मैले यो अलिकति बोल्ने अगुवाई भयो, त्यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा बोलेको छु। अनि हामी अब हेर्नेछौँ अन्य भाषा। अनि अघि मैले अन्य भाषाको कुरा पनि गरेँ। अघि हामी बाटोमा आउँदै गर्दाखेरि अनि गाडीमा यात्रा गर्दै गर्दाखेरि चाहिँ जसै मैले अन्य भाषाबाट प्रार्थना गरिरहेको थिएँ, अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मेरो हृदयभित्र एकदमै शान्ति, त्यो एउटा अचम्मको शान्ति महसुस भइरहेको थियो। हालेलुया। अनि अन्य भाषा भनेको चाहिँ के हो हैन? अब कतिजनाले बोल्नुहुन्छ अनि त्यो भनेको चाहिँ के हो, हामी अलिकति यसलाई हेर्नेछौँ। अन्य भाषा भनेको चाहिँ के हो? अन्य भाषा भनेको चाहिँ हामी वचनलाई पनि हेर्नेछौँ ल, अलिकति म यसलाई भनेछु। अन्य भाषा भनेको चाहिँ परमेश्वरले प्रतिज्ञा हो, हामी ख्रिस्टमा विश्वास गर्नेहरूको लागि हामी त्यो वचनलाई हामी हेर्नेछौँ। यशायाह 28:11 र 12 पनि ठुलो स्वरले पढिदिनुहोस् ल। यशायाह पुरानो नियम
11।
अनि 12।
त्यसो हो भने अन्य भाषा
त्यसो हो भने अन्य भाषा
र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ,
अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासँग बोल्नुहुनेछ,
जसलाई उहाँले भन्नुभयो,
जसलाई उहाँले भन्नुभयो
विश्राम गर्ने ठाउँ यही हो,
विश्राम गर्ने ठाउँ यही हो,
थाकेकाहरूले यहीँ नै विश्राम गरून्,
थाकेकाहरूले यही नै विश्राम गरून्,
अनि आरामको ठाउँ यही हो,
आरामको ठाउँ यही नै हो,
तापनि तिनीहरूले सुन्ने मन गरेनन्।
तापनि तिनले सुन्ने मन गरेनन्। है, पुरानो नियममै पनि हामीले पाउँदछौँ त्यहाँ अन्य भाषाको र अगमबाणी गरेको छ। अनि हामीले योएल 2:28 पनि हामी हेर्नेछौँ ल, त्यहाँनिर अगमबाणी गरेको कुरा पाउँदछ। पढिदिनुहोस् त, यो सबै त हामीलाई थाहा भएको कुराहरू हो। यो चाहिँ योएल 2:28 पढिदिनुहोस् पास्टर भाइ, एकदम साह्रो मैले
यहेजकेल 2:28।
योएल।
त्यसपछि म मेरो आत्मा
त्यसपछि म मेरो आत्मा
सबै मानिसमाथि खन्याउनेछु,
सबै मानिसहरूमाथि खनाउनेछु,
तिमीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्,
तिमीहरूको छोराछोरीले अगमबाणी बोल्नेछन्,
तिमीहरूको बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्
तिमीहरूको बुढा मानिसहरू सपनादर्शी हुनेछन्,
र तिमीहरूको युवाहरूले दर्शन देख्नेछन्।
तिमीहरूको युवाहरूले दर्शन देख्नेछन् भनेर अगमबाणी गरेको छ। अनि हामीले प्रेरित 2 अध्यायमा चाहिँ त्यो अगमबाणी पुरा भएको छ। हालेलुया। नयाँ करारमा हेर्दै गर्दाखेरि चाहिँ हामीले प्रेरित 2 अध्यायमा त हामीले त्यो घटनालाई हेर्छौँ भने हामीले त्यहाँ चाहिँ पुरा भएको कुराहरू हामीले पाउँदछौँ है।
र म बिस्तारै अलिकति तपाईँहरूलाई बिस्तारै म लानेछु यो कुराहरूलाई। अनि हामी मर्कुसको पुस्तकलाई पनि हामी हेर्नेछौँ। 16:17 र 18 पढिदिनुहोस् त, सबले हेर्न सक्नुहुन्छ। ल, म वचनद्वारै बोलिरहेको छु तपाईँहरूको बिचमा। मर्कुस 16:17 र 18।
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्।
विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्।
मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्।
मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्।
तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्।
तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्।
तिनीहरूले सर्पहरू समात्नेछन्।
तिनीहरूले सर्पहरू समात्नेछन्।
र कुनै विषालु कुरा पिए तापनि,
कुनै विषालु कुरा पिए तापनि,
कुनै किसिमले,
कुनै किसिमले
त्यसले तिनीहरूको हानि गर्ने छैन।
त्यसले हानि गर्ने छैन। त्यति नै। हालेलुया। यहाँनिर मर्कुसको पुस्तकमा पनि के भनेको छ भने यहाँ अन्य भाषाको कुरा गरेको छ चिन्हको रूपमा। म हेर्नेछु ल, प्रेरित 2 अध्यायमा आफै बाइबल हेर्नेछु। प्रेरित, मैले बाइबल नबोकेको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर यो फोन भन्दा नि मलाई चाहिँ बाइबलै चलाउन मनपर्छ। खै के भएको दिन्छु। फोनमा भन्दा नि मलाई चाहिँ बाइबल नै यहाँनिर हेर्न मन लाग्छ। म प्रेरित 2 अध्यायमा अब तपाईँहरूको बिचमा भन्नेछु। अनि हामीले अघि नै हेऱ्यौँ, योएल 2:28 गरेको जुन अगमबाणी थियो नि, त्यो चाहिँ प्रेरित 2 अध्यायमा चाहिँ पुरा भएको छ। हालेलुया। अनि यहाँ अघि हामीले मर्कुसको पुस्तक पनि हामी हेरेको छौँ। मर्कुसमा पनि अन्य भाषाको कुराहरू पनि गरेको छ चिन्हको रूपमा। यहाँ प्रेरित 2 अध्यायमा चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँ अन्य भाषाको कुरा गरेको छ। र यो अन्य भाषा चाहिँ यहाँनिर मानिसहरूले जब पवित्र आत्माले उनीहरू भरिएको छ, अनि पवित्र आत्माले भरिसकेपछि चाहिँ त्यहाँनिर धेरै मान्छेहरू चाहिँ अन्य भाषामा बोलेको कुरा हामीले पाउँदछौँ। तपाईँहरूले यो थाहा छ, अनि मैले यो पढेर सुनाइराख्नु पनि पर्दैन, हामीलाई थाहा छ। र अन्य भाषा चाहिँ तपाईँहरूलाई अनौठो पनि लाग्न सक्छ होला, होइन? अनि मैले धेरै पास्टर लिडरहरूबाट नि मैले त्यो वचनहरू सुनिरहेको थिएँ। अनि जस्तै अन्य भाषा चाहिँ नि तीन प्रकारको हुन्छ, मान्छेले बोल्दछ तीन प्रकारको। अनि मान्छेले फाल्टै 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 बोलेको तपाईँहरूले कतिजनाले सुन्नुभएको छ। अनि जब त्यो चाहिँ हामीले हेर्दै गर्दाखेरि जब पवित्र आत्माको ब्याप्टिजम पाउँछ नि, त्यतिखेर पनि मान्छेले के फुत्त मुखबाट निस्किन्छ भने अन्य भाषा, होइन? जस्तै अस्ति चर्चमा यहाँनिर यहाँको लिडर, युथ लिडर सुदनले बोल्दै हुनुहुन्थ्यो। अनि जस्तै उहाँले चाहिँ अन्य भाषाको लागि प्रार्थना गरिरहनु भएको रहेछ। अनि प्रार्थना गरिराख्दाखेरि जस्तै हामीले यहाँ प्रार्थना गरी, हामी सबैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँको मुखबाट चाहिँ अन्य भाषा निस्किरहेको थियो। हालेलुया। किनभने जब हामी चाहिँ बाइबलमा पाउँछौँ, त्यो चाहिँ जब हामी पवित्र आत्माको शक्तिले हामी भरेको ब्याप्टिजमको चिन्ह चाहिँ अन्य भाषा पनि हो। हालेलुया। अनि हामीले हेर्दै गर्दाखेरि यहाँ प्रेरितको पुस्तकमा चाहिँ जब मानिसहरू त 120जना मान्छेहरू थिए, अनि तिनीहरू चाहिँ प्रायः एक ठाउँमा भेला भएर प्रार्थना गरिरहेका थिए। अनि प्रार्थना गरिराख्दाखेरि चाहिँ यहाँनिर चाहिँ के भएको छ भने उनीहरू माथि चाहिँ आगोको जिब्राहरू चाहिँ उनीहरू माथि बसेको छ। अनि त्यहाँबाट के भएको छ भने यहाँनिर सबै पवित्र आत्माले भरिएर उनीहरू चाहिँ के भनेको छ, अन्य भाषामा बोलेको छ। हालेलुया, हालेलुया। यहाँ अचम्मको घटनाहरू घटेको छ, तब हामीले पाउँछौँ यहाँनिर। म यसलाई वर्णन गर्दछु। अनि यहाँनिर चाहिँ विभिन्न जातिको मानिसहरू पनि यहाँनिर आएको थियो। आउँदै फेरि चाहिँ म पढिनँ क्या, पुरै पढिनँ, मैले समयलाई चाहिँ बचाउन चाहिरहेको छु। त्यस कारणले गर्दाखेरि हामीले यहाँ हेर्दै जाँदाखेरि चाहिँ उनीहरू अन्य भाषा बोलिरहेको थियो। अनि विभिन्न भक्तजनहरू व्यक्तिहरू चाहिँ यहाँनिर आएको थियो। अनि यहाँ हामीले पढ्दै गर्दाखेरि 14 जातिको भाषा भएको व्यक्ति चाहिँ त्यहाँनिर आएको थियो। अनि त्यहाँनिर आउँदा गर्दा जब उनीहरूले अन्य भाषाहरू बोलेको छ, अनि अन्य भाषाहरू बोलिसकेपछि चाहिँ नि उनीहरू 14 जातिका मानिसहरू जति भक्तजनहरू त्यहाँ भेला भएको थियो नि, उनीहरूले चाहिँ आफ्नो आफ्नो भाषामा त्यो अन्य भाषालाई बुझेको छ। हालेलुया। उनीहरूले चाहिँ कसरी बुझेको छ भनेदेखि नि तपाईँले यहाँनिर पाउनुहुन्छ, स्वर्गमुनि 5मा स्वर्गमुनि भएको हरेक देश ईश्वर भक्त यहूदी त्यस बेला यरूशलेममा बसेका थिए। तब त्यो आवाज सुनेर भिड जम्मा भयो। हेर्नुहोस् है, तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो भाषामा तिनीहरूसँग बोलिरहेका सुने भनेको छ। हेर्नुहोस् त, आफ्नो भाषामा। जस्तै म नेपाली भाषा बोल्छु भने अब त्यहाँ उनीहरूले नेपाली भाषै बुझिरहेको छ। जस्तै अब यहाँको खैरीहरूले इङ्ग्लिस बोल्छ, उनीहरूले त्यस्तै भाषामा बुझिरहेको छ। अब इन्डियनहरूले इन्डियन भाषा बोल्छ नि, त्यस्तै भाषामा उनीहरूले आफै बुझिरहेको छ। अनि उनीहरूले चाहिँ कसरी बुझेको छ भनेदेखि अनि उनीहरू अचम्म भएको छ होइन। र 8मा हामी हेर्दाखेरि चाहिँ यहाँ 7मा तब तिनीहरू आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे के यिनीहरू बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी यिनीहरूले हरेकले आफ्नो मातृभाषा बोलेको हामी सुन्छौँ? अनि यहाँ 9मा हेर्नुभयो भने हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू र मोटपेका यहुदीहरूका, कपन्डियाका, पटोसका, एसियाका बासिन्दाहरू छौँ। यहाँ विभिन्न जातिका मान्छेहरू यहाँनिर भेला भएको छ, तर उनीहरूले चाहिँ अचम्म कुरो चाहिँ के भनेको छ नि, उनीहरूले अन्य भाषामा उनीहरूले बोलिरहेको छ, तर उनीहरूले चाहिँ आफ्नै भाषा बुझिरहेको छ। तर उनै पवित्र आत्माद्वारा उनीहरूलाई चाहिँ त्यो बुझ्ने शक्ति उहाँले दिनुभयो। हालेलुया। उनीहरूको भाषामा बोलेको होइन, तर उनीहरूले चाहिँ अन्य भाषा बोलिरहेको छ, तर त्यहाँ चाहिँ उनीहरूले बुझिरहेको छ। कस्तो अचम्मले चाहिँ अन्य जातिहरूको बिचमा चाहिँ त्यहाँ चिन्ह भएको छ अन्य भाषा चाहिँ। हालेलुया, हालेलुया। है, त्यस कारणले गर्दाखेरि हामीले बाइबलमा पाउँछौँ यहाँ पढ्दै गर्दाखेरि अन्य जातिहरूको लागि चिन्ह पनि भनेर। अनि म अर्को खण्डलाई म हेर्नेछु। जसै तपाईँ हामी चाहिँ मैले 3 प्रकारको अन्य भाषाको विषयमा तपाईँलाई कुरा गरिरहेको छु। हामीले एकमा हेर्दै गर्दाखेरि चाहिँ के पाउँछौँ भने एक नम्बरमा व्यक्तिगत अथवा व्यक्तिगत रूपमा बोल्ने भाषा, त्यो चाहिँ हामीले कस्तो बोल्छौँ भने पहिलो कोरिन्थी 14:2 हेरिदिनुहोस् त। पहिलो कोरिन्थी सर पढिदिनुहोस् ल।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ।
हालेलुया। यहाँ फेरि के भनेको छ भने अन्य भाषा बोल्नेले चाहिँ, जुन अन्य भाषा बोल्छ नि, अन्य भाषा बोल्नेले चाहिँ आत्मिक वृद्धि गर्दछ, आफ्नो वृद्धि। अगमबाणी बोल्नेले चाहिँ मण्डलीको सुधार गर्छ भने अन्य भाषा बोल्नेले चाहिँ आत्मिक वृद्धि हुँदछ। यहाँ बाइबलले स्पष्ट भनेको छ। अनि जब त्यो अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ त्यसको अर्थ खोल्नु आवश्यकता छैन। अनि यो भाषा चाहिँ अर्थ खोल्नु आवश्यक छैन, किनभने हामीले त्यहाँनिर खोल्न सक्दैनौँ। हामीले आत्माले प्रार्थना गर्दछ भनेर यहाँनिर बाइबलले भन्दछ, आत्माको भाषा पनि भनेर भन्दछ। अनि यो भाषा त हामी निरन्तर रूपमा बोलिरहन सक्छौँ। जस्तै तपाईँहरू काम गर्दै गर्दा पनि बोलिरहन सक्नुहुनेछ होइन। तपाईँ एक्लै व्यक्तिगत रूपमा प्रार्थना गर्दा पनि तपाईँले बोल्न सक्नुहुन्छ। अनि तपाईँले जे गर्दा पनि त्यो अन्य भाषा तपाईँले बोल्न सक्नुहुन्छ। तपाईँ जति बोल्न थाल्नुहुन्छ नि त्यति नै तपाईँको आत्मिक वृद्धि भइरहेको हुन्छ। आफ्नो जीवन चाहिँ एकदमै चार्ज भइरहेको हुन्छ। हालेलुया। झस् सुन्दाखेरि आगै सल्किने जस्तो। आमेन। एक समयमा मैले घरमा बसेर यसरी अन्य भाषामा मैले प्रार्थना गरिरहेको थिएँ। अनि मैले प्रार्थना गरिराख्दाखेरि चाहिँ के भयो भने अब कति मान्छेलाई त्यो कति कुराहरू यो आत्मा कुराहरूलाई विश्वास गर्न कति गाह्रो हुन्छ, तर म चाहिँ प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गरिराख्दाखेरि घुँडा टेकेर अन्य भाषाबाट म कोठामा प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहेको बेला चाहिँ मेरो आत्मा सट्ट निस्केर माथि गयो जस्तो मलाई महसुस भयो। त्यस्तो भयो। अनि म त प्रार्थना गरेर घुँडा टेकेर प्रार्थना गरिरहेको छु, तर मेरो आत्मा चाहिँ माथि निस्केर गएको जस्तो मैले महसुस गरेँ। अनि जाँदै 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 गर्दाखेरि एकजना आन्टी, उहाँहरू चाहिँ प्रभुमा विश्वास गर्नुभएको थिएन, उहाँको घर पछाडि मेरो आत्मा पुग्यो। म चाहिँ घरमै छु तर मेरो आत्माले भिजिट गरेको छ, प्रार्थना गरेको थिएँ, अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ। अनि त्यहाँ आत्मा पवित्र आत्माले के मलाई प्रेरणा दिनुभयो भने यो परिवारले चाहिँ विश्वास गर्न लागेको छ, तैँले चाहिँ त्यहाँ गएर तैँले प्रार्थना गर्नुपर्छ भनेर। त्यसो भएपछि मैले त्यहाँ गएर चाहिँ मैले प्रार्थना गरिनँ, तर जसै उहाँको परिवारको लागि मैले घरबाटै प्रार्थना गरेँ, उहाँहरूले प्रभु येशूलाई पाउनुभयो। हालेलुया! अलौकिक कुरा। आमेन। जसै त हामी अन्य भाषा बोल्न थाल्छ, परमेश्वर अलौकिक कामहरू गर्न थाल्नुहुन्छ। जस्तै एक समयमा अस्ति यहीँ पनि म अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ, फास्टिङ बसेर प्रार्थना गरिरहेको बेला त एक्कासी हाम्रो दिदी देवरा दिदीलाई प्रभुले देखाउनु भयो। त्यतिखेर मैले फास्टिङ बसेर अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ। अनि उहाँको जीवनमा के के कुराहरू भएको छ, कस्तो समस्या छ, सबै कुरा प्रभुले मलाई देखाउन थाल्नुभएको। छर्लङ्ग म चाहिँ भिडियो हेरे जस्तै मैले देखिरहेको थिएँ होइन। अनि उहाँको लागि मैले प्रार्थना गरेँ। अनि पछि सोध्दै गर्दाखेरि उहाँको जीवनमा त्यस्तै समस्या भइरहेको रहेछ। किन भनेदेखि त्यहाँ चाहिँ अलौकिक कुराहरू सुरु हुन थाल्छ। हालेलुया। यसरी हाम्रो जीवनमा आत्मिक वृद्धि गर्दछ क्या। जस्तै हामी अन्य भाषामा प्रार्थना गर्न थाल्छौँ, जस्तै हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा यति साह्रो आत्मिक वृद्धि हुन थाल्छ। अनि त हामीले गहिरो अनि रहस्य कुरा त हामी हाम्रो जीवनमा त्यो कुरा खोलिन थाल्छ। हालेलुया। हाम्रो आत्मिक जीवन चाहिँ त्यहाँनिर वृद्धि भइरहेको हुन्छ। हालेलुया। है, यति धेरै फाइदा छ त हामीले अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ यति धेरै हाम्रो जीवनमा आत्मिक वृद्धि भइरहेको हुन्छ। एक समयमा चाहिँ म गाउँमा अनि खोइ के गोरुहरू चाहिँ चराउँदै थिएँ क्या होइन, चराइरहेको थिएँ। अनि मलाई भित्र पवित्र आत्माले भन्नुभयो, तैँले अन्य भाषा प्रार्थना गर, तेरो चर्चमा चाहिँ केही घटना हुन लागिरहेको छ, तर कसको जीवनमा घटना हुन लागेको छ थाहा छैन। तर मैले गाई चराउँदै भए पनि होइन चाहिँ प्रार्थना अन्य भाषामा गरिरहेको थिएँ। हाम्रो चर्चमा एकजना दाईको जीवनमा यस्तो घटना घट्न खोजिरहेको रहेछ त्यही दिन, फेरि त्यही समय। अनि जसै मैले अन्य भाषामा प्रार्थना गरेँ, पछि थाहा भयो कि मेरो जीवनमा यस्तो घटना घट्न खोजिरहेको थियो, यस्तो समस्या आउन खोजिरहेको थियो, आज परमेश्वर यस्तो काम गर्नुभयो, मलाई प्रभु त्यहाँबाट जोगाउनु भयो। हालेलुया। हेर्नुहोस् त, परमेश्वर यस्तो अलौकिक तरिकाले काम गरिराख्नु भएको हुन्छ। किनभने हो हामीले त्यो कुरा बुझ्दैनौँ, तर उनै पवित्र आत्माद्वारा त्यो कुरा चाहिँ उहाँले गरिराख्नु भएको हुन्छ। थुप्रै त्यस्तो अनुभवहरू छ। जसै मैले बोल्नु थालेँ, जसै मैले अन्य भाषा प्रार्थना गर्न थालेँ, हिँड्दै गर्दाखेरि चाहिँ यति साह्रो आत्मिक वृद्धि अनि हाम्रो यति साह्रो के भन्छ नि चनाखो हाम्रो हृदय चाहिँ हुँदछ। हालेलुया। है, बाइबलले भन्दछ त्यसै चाहिँ हाम्रो अन्य भाषा बोल्ने चाहिँ हाम्रो आत्मिक वृद्धि गर्दै जान्छ। है, एकदम फाइदा छ। जस्तै त हाम्रो जीवन जसले अन्य भाषा पाउनुभएको छ, तर प्रार्थना गरिराख्नुहोस् कि तपाईँको आत्माको लेभलहरू चाहिँ बढ्नु थाल्छ अनि दर्शनहरू बढ्नु थाल्छ। अनि त्यहाँबाट तपाईँले जुन वरदानहरू छ नि, त्यो वरदानलाई त्यो अन्य भाषा बोल्दै गर्दाखेरि प्रज्वलित हुन थाल्छ। हालेलुया, हालेलुया। अनि जस्तो त हामीले पाउँछौँ, एउटा चाहिँ के हो भनेदेखि अघि हामीले मानिसहरूको बिचमा होइन पब्लिक रूपमा चाहिँ बोल्ने भाषा नेपालीमा चाहिँ सार्वजनिक भन्दो रहेछ होइन भाषा। अनि हामीले प्रेरितमा अघि हामीले हेऱ्यौँ, प्रेरित 2:1-10 हामीले पाउँछौँ। त्यहाँनिर चाहिँ सबै मान्छे भए सबैले बोलिरहेको थियो नि त होइन, अन्य भाषा सार्वजनिक रूपमा बोल्ने सबैले बोलिरहेको थियो। तर त्यहाँनिर चाहिँ के भएको थियो भनेदेखि नि, जो जो जुन जुन ठाउँबाट त्यहाँ मान्छेहरू आएको थियो, अविश्वासीहरू, प्रभुलाई ग्रहण नगरेको व्यक्तिहरू आएको थियो, तर उनीहरूले जति जति भाषाहरू बोल्ने मान्छे आएको थियो, आफ्नो आफ्नो भाषामा उनीहरूले चाहिँ त्यहाँनिर बुझिरहेको थियो। है, अब म यो पढिराख्दिनँ। अनि त्यहाँ चाहिँ के पनि लेखेको छ भने यो भाषा चाहिँ नि अविश्वासीको लागि चाहिँ के हो? चिन्ह हो। किनभने त्यहाँनिर चिन्ह भएको छ नि त। अविश्वासी जति मान्छेहरू आएको थियो उनीहरू छक्कै परे क्या। किन छक्कै परे भन्नुहोस् त? किन चाहिँ छक्कै परे भने नि, उनीहरू त अब एउटै जातिको थिएन नि त, विभिन्न जाति आफ्नो विभिन्न भाषाहरू बोल्ने आएको, फेरि सबैले आफ्नै आफ्नो भाषामा बुझिरहेछ। कस्तो अलौकिक भन्नुहोस् त, कस्तो अलौकिक कुराहरू त्यहाँ भएको छ क्या। परमेश्वरले कस्तो अलौकिक तरिकाले त्यहाँ अविश्वासीहरूको बिचमा चाहिँ परमेश्वरले काम गर्नुभएको छ है। अनि त्यो चाहिँ एउटा चिन्ह हो भनेर भन्दछ। अनि हामीले पहिलो कोरिन्थी 14:22 पनि हामी हेर्नेछौँ, त्यो पनि ठुलो स्वरले पढिदिनुहोस् ल। पहिलो कोरिन्थी 14:22। म अन्तिम अन्तिमतिर आउँछु किन छोडो।
यसकारण अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइन, तर अविश्वासीहरूको निम्ति चिन्ह हो। तर अगमबाणी चाहिँ अविश्वासीहरूको निम्ति होइन, तर विश्वासीहरूको निम्ति हो।
हालेलुया। यो चाहिँ के भनेदेखि नि, कुन अन्य भाषाको कुरा गरिरहेको छ भने यो चाहिँ पब्लिकहरूको बिचमा, जुन मानिसहरूको बिचमा बोलिने भाषा, अनि मैले भने नि भाषा पनि दुई तिन थरीको रूपमा मैले तपाईँलाई भन्दैछु। अनि मैले दानियल छेत्रीको वचनलाई नै सुनिरहेको थिएँ, अनि अरूहरूले सुन्दै थिएँ। अनि कसरी चाहिँ मान्छेले बोल्दैछ भन्दाखेरि चाहिँ उहाँहरूले नै भन्दै थियो तीन प्रकारले भन्ने कुराहरू होइन। अनि त्यस कारणले गर्दाखेरि हामीले जस्तै उदाहरणको लागि यहाँनिर कोरिन्थीको पुस्तकमा तपाईँले पढ्दै गर्दाखेरि चाहिँ मैले थुप्रोपल्ट पढेँ, थुप्रोपल्ट पढेँ त्यो कोरिन्थी 12 होइन, कोरिन्थी 14 मैले हेर्दै थिएँ। त्यहाँनिर पावलले चाहिँ के भन्दै थियो भने अन्य भाषाको लागि अब जस्तै त्यो समयमा चाहिँ के थियो भन्ने कुरा चाहिँ मैले त्यहाँनिर बुझेँ भनेदेखि त्यतिखेर चाहिँ अब धेरै मानिसहरू चाहिँ नि अब एकअर्कासँग बोल्दाखेरि पनि अन्य भाषा सायद बोल्थ्यो होला। अनि नेपालमा चाहिँ यस्तो किसिमको एउटा चर्चमा घटना घटेको छ, घटना भनौँ अब त्यस्तो भएको छ, अब सायद शिक्षा कमले गर्दाखेरि होला। उहाँहरूले चाहिँ आफ्नो नेपाली भाषै बिर्सेर अब जस्तै म नाना दिदीसँग बोल्दै गर्दाखेरि चाहिँ म चाहिँ अन्य भाषाबाट बोलेको कि अब उहाँले बुझ्नुहुन्छ त, बुझ्नुहुन्न नि त। अब मैले अब अन्य भाषा बोल्यो भने त कसरी बुझ्नु? जस्तै मैले हाम्रो पास यसरी अन्य भाषा बोल्यो भने त उहाँले केही पनि बुझ्नुहुन्न नि। त्यहाँ त्यस्तै भयो, एकअर्कालाई बोलेको अन्य भाषाबाट बोलेपछि कसरी बुझ्नु भन्नुहोस् त? त्यो त नेपाली भाषै बिर्स्यो। त्यस्तो भयो। अनि सबैजना अन्य भाषा बोले कहाँबाट आएको बहिनी भनेर सोद्धाखेरि अनि साखा राबा राबा भन्छ, कहाँ बुझ्नु त्यो? अनि मलाई जहाँसम्म लाग्यो, किनभने त्यो उहाँहरूले बोलेको एक भरियो राम्रो हो, तर त्यहाँ चाहिँ एउटा सही ठाउँमा परेको भनेपछि त अब एकअर्कासँग बोल्दाखेरि त नेपालीबाट बोल्नुपर्छ नि त। जस्तै मैले अहिले नि यहाँ अन्य भाषाबाट प्रचार गरेँ भने के तपाईँले बुझ्नुहुन्छ? बुझ्नुहुन्न नि त। यो समयमा त मलाई नेपालीबाटै प्रचार गर्नुपर्ने हुन्छ। अनि त्यहाँ पावलले पनि के भनेको छ भने कोरिन्थीको पुस्तकमा स्पष्ट तपाईँहरूले पाउनुहुन्छ, म अझै धेरै तिमीहरूको बिचमा शिक्षा कुराहरू, अन्य भाषा भन्दा शिक्षा कुराहरू म तिमीहरूको बिचमा दिन्छु भन्ने कुरा थुप्रो कुरा वर्णन गरेको छ। अनि मैले पढ्दै पढ्दै जान्थेँ, म चाहिँ के कुरा बुझेँ भनेदेखि नि त्यहाँनिर पनि थुप्रै किसिमको सायद गोलमोल रहेछ। जहाँसम्म मलाई यस्तो छर्लङ्ग बुझ्दै बुझ्दै गएँ कि सायद त्यहाँनिर मान्छेहरूले एकअर्कासँग बोल्दाखेरि पनि अन्य भाषाले बोल्न थालेको थियो होला त्यहाँबाट। अनि त्यसै गर्दाखेरि पावलले त्यहाँनिर सिकाएको छ, शिक्षा दिएको छ कोरिन्थीको मण्डलीलाई। किनभने कोरिन्थीको मण्डलीहरू चाहिँ धेरै दान वरदानले के भएको थियो, भरिएको थियो है। हो, अघि नै मैले भने अन्य भाषा बोल्दा जुन आफ्नो हाम्रो हुन्छ नि त्यो चाहिँ व्यक्तिगत भने क्या मैले, जसरी त्यो चाहिँ रहस्य कुराहरू बोल्दछ, गहिरो कुरा बोल्दछ। अनि अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ के के हुन्छ त, कस्तो कस्तो घटना घट्यो त भन्ने कुरा पनि अघि मैले भने है। अनि हामीले अर्को चाहिँ के हो भने जस्तै तपाईँले अन्य भाषा अर्को चाहिँ के हो भने कोही व्यक्तिको अब म सजिलो तरिकाले भन्छु, यो चाहिँ घटेको घटना अनि मेरो जीवनमा त्यो कुराहरू थुप्रो कुरा भएको छ। अनि मैले त्यो कुरा जस्तै अगमबाणी कोही मान्छेले बोल्दैछ होइन, चर्चमा बोल्दैछ भने त्यसको चाहिँ अर्थ खुल्छ त्यहाँनिर। अनि जस्तै त्यो मान्छे, जस्तै उदाहरणको लागि यहाँ देउकी दिदी हुनुहुन्छ, उहाँ चाहिँ अहिले अन्य भाषा बोलिरहनु भएको छ अरे होइन, जस्तै आराधना शुक्रबार अन्य भाषा बोलिरहनु भएको छ अरे। अनि मलाई भित्रबाट चाहिँ के हुन्छ भने उहाँले बोलेको कुरा चाहिँ मैले बुझिरहेको हुन्छु।
उहाँले चाहिँ अन्य भाषाबाट चाहिँ अगमबाणी गरिरहनु भएको हुन्छ। अनि त्यो कुराको लागि चाहिँ अर्थ खुल्नु आवश्यकता छ। हालेलुया। यो चाहिँ अन्य भाषा, जस्तै म गवाही भन्छु, हाम्रो चर्चमा हामी 24 घन्टे प्रार्थना गरिरहेका थियौँ। फास्टिङ बसेर नेपालमा प्रार्थना गरिराख्दाखेरि रातिको 12 बजेको थियो। प्रार्थना गरिराख्दाखेरि चाहिँ त्यहाँनिर अन्य भाषा मान्छे सबैजनाले अन्य भाषा प्रार्थना गर्न थाल्नुभयो। अनि आराधना गर्दै गर्दाखेरि अनि अन्य भाषाबाट प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कस्तो भयो भने सबैजनाले अन्य भाषाबाट प्रार्थना गरिरहनु भएको छ, मैले त सबैले बोलेको बुझ्दैछु, त्यहाँनिर अचम्म हुँदैछ, यसले यस्तो कुरा भन्दैछ, यसरी उसले परमेश्वरको नामलाई उचाल्दैछ, यसरी अगमबाणी गर्दैछ भन्ने कुरो थाहा भयो। अनि त्यहाँबाट पछि उहाँहरूले बोल्न छोड्नुभयो। अनि बोल्न छोड्दै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो अगमबाणी बोल्दाखेरि चाहिँ अन्य भाषा अर्कै तरिकाले निस्किन्छ। याद गर्नुभएको छैन? मैले धेरै त्यो याद गरेको छु र त्यो कुरा जीवनमा धेरै अनुभव गरेको कारणले गर्दाखेरि जसै अगमबाणी त्यो अन्य भाषाबाट आउँछ नि, त्यो आउँदाखेरि चाहिँ अर्कै अन्य भाषा फुटिकन निस्किरहेको हुन्छ, त्यो सधैँ बोल्ने भाषा होइन। अनि एक समयमा चाहिँ नेपालमा बाइबल स्कुलमा उहाँ धेरै एकजना भेनाजु भनौँ न, पास्टर पलको भेनाजु, उहाँले चाहिँ अन्य भाषा बोलिरहनु भएको थियो। अनि हामी सबैजना अन्य भाषा बोल्दै थियौँ, तर त्यो भेनाजुले अन्य भाषा बोल्न थाल्नुभयो, उहाँले अन्य भाषाबाट अगमबाणी गरिरहनु भएको छ। अनि सायद तपाईँले कतिजना भिडियो पनि देख्नुभयो होला। अनि अगमबाणी गरिरहनु हुँदाखेरि चाहिँ मलाई यस्तो यहाँ आत्मामा, दिमागमा होइन, यहाँ आत्मामा यस्तो यहाँ करेन्ट लागेको जस्तो भएर भन भन यसको अर्थ खोल, यसले चाहिँ अगमबाणी गर्दैछ भन्ने भन कि भन, म चाहिँ यस्तो गरेर रोकेर राखेको छु, मलाई त यस्तो गाह्रो फुट्नै आँटिसक्यो। अनि कसरी भन्नु प्रभु, सबैजना प्रार्थना गरेको छ, मैले कसरी भन्ने भन्छु, तर यो कुरा भन, यो कुरा भन, तैँले यो प्रयोग गर भन्ने कुरा भयो। अनि सबैजना झ्याउ झ्याउ छ, अब कसरी रोक्ने त्यत्रो भिडलाई। अनि मैले पास्टर बाबुको कानमा सुटुक्क भने, पास्टर बाबु यस्तो यस्तो भइरहेको छ यहाँनिर, कि मलाई पवित्र आत्माले यो कुरा भन भन भन्दै हुनुहुन्छ भनेपछि पास्टर बाबुले शान्त गराउनु भयो सबैजनालाई। अनि जो भेनाजुले उहाँले बोलिरहनु भएको थियो, अनि उहाँलाई जस्तै हामीले अगाडि बोलायौँ, अनि बोलाइसकेपछि नि उहाँले चाहिँ अगमबाणी अन्य भाषाबाट गरिरहनु भएको थियो त्यो मानिसहरूको बिचमा। अनि मलाई चाहिँ दिमागबाट होइन, यहाँ आत्माबाट यति साह्रो प्रेरणा भइरहेको थियो। अनि जसरी उहाँले अगमबाणी गर्दै गर्दाखेरि चाहिँ नि कति त्यहाँ भिडियो रेकर्ड गरेन सुरुमा चाहिँ, पछि मात्रै पास्टर पलले गर्नुभएको, अगाडि चाहिँ त्यहाँनिर गरिएन। त्यहाँनिर धेरै मान्छेले उहाँले अन्य भाषाबाट अगमबाणी गर्दाखेरि एकुरेट एकुरेट भइरहेको थियो क्या। तपाईँको भविष्यमा तपाईँले यस्तो यस्तो सोच्नु भएको थियो, यस्तो सोसाइटीको कुराहरू सोच्नु भएको थियो, यस्तो यस्तो घटना तपाईँको जीवनमा घट्न लागिरहेको थियो कि प्रभुले तपाईँलाई यस्तो अवस्थामा बोल्नु भन्दा मान्छेहरू त यस्तो भक्कानी त्यहाँ रुन थाल्यो कि एकुरेट अगमबाणी त्यहाँ हुन थाल्यो। त्यो भिनाजुले एकुरेट अगमबाणी गर्न थाल्नुभयो। मैले बोल्नु थालेँ, अचम्म तरिकाले मेरो मुखबाट फुटेर निस्किँदैछ, त्यो भिनाजुले अचम्म तरिकाले बोल्दै हुनुहुन्छ। त्यस्तो हुँदै गर्दाखेरि धेरै जवान त्यहाँनिर भाइ र बहिनीहरू आएको थियो, त्यहाँनिर परमेश्वरले छुटकारा काम गर्नुभयो। हालेलुया। अनि पछि निर्णय गरेँ कि म यस्तो यस्तो ठाउँमा थिएँ, कसरी चाहिँ यो कुरा प्रभुले भन्नुभयो, मैले यस्तो सोसाइट गर्नु भनेर सोचेको थिएँ, कसरी यो कुरा खोलियो? किनभनेदेखि नि त्यो मान्छेले होइन, तर उनै पवित्र आत्माद्वारा त्यो कुरा त्यहाँ खोलिन थाल्यो। हालेलुया। किनभनेदेखि त्यसरी जसै अगमबाणी गर्दै अन्य भाषाबाट त्यो मान्छे अगमबाणी गरिरहेको हुन्छ, अनि कसैलाई चाहिँ परमेश्वरले त्यसको अर्थ खोल्ने वरदान दिनुहुन्छ, अनि त्यो व्यक्तिले खोल्न सक्छ। हालेलुया। त्यो व्यक्तिले खोल्न सक्छ। एक समयमा त्यस्तो धेरै घटना घटेको छ अनि हाम्रो चर्चमै पनि। र पास्टर मैले पहिला अन्य भाषा बोल्दै गर्दाखेरि अनि उहाँले धेरै व्यक्तिहरूको लागि अर्कै भाषाबाट अगमबाणी गरिरहनु भएको हो नि त। अनि मैले चाहिँ त्यो कुरालाई बुझिरहेको हुन्थेँ। अनि पवित्र आत्माले भन्थ्यो त्यो कुरा त चाहिँ भन्, किनभने यो छोरीले चाहिँ अगमबाणी गरिरहेको छ, यस्तो त ठ्याक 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 बुझिरहेको। किनभने त्यो त मेरो ज्ञानले कहाँ बुझ्छु म त्यो भाषालाई, म त साधारण व्यक्ति होइन, तर पवित्र आत्मा तर त्यो कुरा चाहिँ उहाँले बुझ्ने शक्ति उहाँले गर्नुभएको हो। हालेलुया। किनभने एक समयमा चाहिँ म यस्तो ठाउँमा थिएँ कि जोसुवा हुँदै थियो नेपालमा, सबैभन्दा पहिलो जोसुवा त्यहाँनिर हुँदै थियो। त्यस ठाउँमा म जानको लागि एकजना आन्टीको घरमा बसिरहेको थिएँ।
आन्टीको एउटा प्रार्थना गर्ने रुम थियो, उहाँ चाहिँ धेरै प्रार्थना गर्ने प्रार्थनाको योद्धा हुनुहुन्थ्यो। अनि म चाहिँ गाडीमा गएको कारणले म थाकेर गएर सुतिरहेको थिएँ। अनि त्यो आन्टीले अन्य भाषाबाट प्रार्थना गर्न थाल्नुभयो, अर्कै भाषा बोल्न थाल्नुभयो। उहाँले बोलेको भाषा मैले बुझिरहेको छु ओछ्यानमा सुतेर, फेरि अचम्म भयो, ओछ्यानमा सुतिरहेको छु म, उहाँले भाषाको बोलेको चाहिँ नेपालीबाट बुझ्दैछु। उहाँले भन्नुहुन्छ, प्रभु जसो यहाँनिर हुँदैछ, धेरै ठाउँबाट मान्छे आउँदैछ भनेर मैले बुझिरहेको छु। उहाँ चाहिँ अन्य भाषाबाट बोल्नुभएको छ, नेपालीबाट बुझ्दैछु। म आफै छक्क परेँ, के हो उसले त अन्य भाषाबाट बोलिरहनु भएको छ, म सुतिरहेको छु, म चाहिँ किन बुझेको यो भन्ने भयो। अनि सबै सरर मैले बुझिरहेँ। अनि उहाँले धेरै अन्तर्विन्ती प्रार्थना गर्नुभयो अन्य भाषाबाट। अनि पछि उहाँले आमेन भन्नुभयो। अनि तपाईँले धेरै अन्य भाषा प्रार्थना गर्नुभयो भने अँ भन्नुभयो। तर मैले भनेँ, किनभने तपाईँले बोलेको भाषा मैले बुझिरहेको थिएँ, तपाईँले यस्तो यस्तो व्यक्तिहरूको लागि तपाईँले यति धेरै अन्तर्विन्ती गरिरहनु भएको थियो अन्य भाषाबाट प्रभुसँग। अनि त्यो आन्टी पनि यति धेरै उत्साहित हुनुभयो कि धेरै प्रार्थनाको योद्धा, उहाँले मलाई यति धेरै सहायता गर्नुभएको छ कि कहिले पनि बिर्सिन सक्दिनँ। उहाँले मलाई यति धेरै अप्ठ्यारो परिस्थितिमा म हार्दै गर्दा, म लड्दै गर्दा, अब म केही पनि गर्न सक्दिनँ जीवनमा भन्दै गर्दाखेरि नि उहाँको प्रार्थना र उहाँको उत्साह कारणले गर्दाखेरि नि अहिले भनौँ न म यहाँ भएको। हालेलुया। म चाहिँ धेरै प्रार्थनाको योद्धा, म चाहिँ यति साह्रो अरूको लागि रोएर प्रार्थना गर्ने, अरूको लागि चाहिँ धेरै सहायता गर्ने, उत्साह दिने, फास्टिङ बसेर अरूको लागि रोएर विलाप गर्ने आमा, जो आमा शक्तिशाली प्रार्थनाको, उहाँ चाहिँ दमकमा हुनुहुन्थ्यो र अहिले पनि उहाँ हुनुहुन्छ। हालेलुया। यो चाहिँ अलौकिक कुराहरू हो क्या, यो चाहिँ परमेश्वरले गर्ने। जब त हामी अन्य भाषामा प्रार्थना गर्न थाल्छौँ भन्ने अलौकिक कुराहरू हुन थाल्छ, ताकि हामीलाई थाहा हुँदैन। हालेलुया। है, कतिपल्ट हामीलाई सामान्य जस्तो लाग्छ, साधारण हो, मलाई पहिला त्यस्तै लाग्थ्यो, केही पनि होइन होला, यो सामान्य होला, साधारण होला जस्तो मलाई लाग्थ्यो। र जब त्यो कुराहरूलाई बुझ्न थालेँ अनि मैले त्यस्तो शिक्षाहरू सुन्न थालेँ अनि जब त्यो कुरो देख्न थालेँ कि मेरो जीवनमा त्यो विश्वासहरू चाहिँ नि बढ्दै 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 जान थाल्यो। हालेलुया, हालेलुया। किनभनेदेखि नि हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ है, उहाँमा कुनै कुराहरू पनि असम्भव छैन है। अनि हामीले जस्तै मैले अस्ति नै एक समय एउटा दानियल छेत्रीले वचन प्रचार गर्दै गर्दाखेरि चाहिँ मैले उहाँको गवाईलाई, उहाँले नै अरू कसैको गवाईलाई उहाँले भन्नुभएको थियो। अनि एकजना नयाँ विश्वासी रहेछ होइन, नयाँ विश्वासी रहेछ। अनि उसलाई चाहिँ नेपालीबाट प्रार्थना गर्न नआउने विचार, नयाँ विश्वास कति डर हुन्छ नि प्रार्थना गर्नको लागि। अनि उहाँको साथीले भन्नुभएछ, तिमीलाई भाइ नेपालीबाट प्रार्थना गर्न आउँदैन भने चाहिँ यो बिरामीको लागि प्रार्थना गर। अब सुन्दाखेरि त अप्ठ्यारै छ नि, अब बिरामीको लागि प्रार्थना त नेपालीबाट प्रार्थना गर्नुपर्ने हो, तर अब उहाँलाई चाहिँ भाइ तिमीले अन्य भाषाबाट प्रार्थना गर भन्नु पऱ्यो। अनि अन्य भाषाबाट प्रार्थना गर्दाखेरि चाहिँ अर्को मान्छे हुनुहुँदो रहेछ। उहाँ चाहिँ के भनेदेखि एउटा स्त्री चाहिँ गर्भवती स्त्री रहेछ, त्यो स्त्रीको लागि चाहिँ प्रार्थना गर्नुपर्ने क्या। अब उसलाई चाहिँ एकदम पीडामा, एकदमै हुन्छ नि समस्यामा त्यो स्त्री थियो अरे। अब सायद उसको गर्भवती स्त्री सायद केही समस्या थियो होला जस्तो लाग्यो मलाई। अनि त्यसो भए उसलाई प्रार्थनाको आवश्यकता, अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि अब ऊ चाहिँ अर्कै देशको मान्छे, जुन प्रार्थना गर्न लगाउने मान्छे अर्कै देशको, फेरि प्रार्थना गर्ने मान्छे नै अर्कै देशको, अर्कै भाषा बोल्ने मान्छे होइन चाहिँ। अनि उसले अन्य भाषा प्रार्थना गरे, अनि अन्य भाषा प्रार्थना गर्दाखेरि त उसले त स्त्रीसँग बोल्यो अरे क्या। अनि कस्तो भन्दा अन्य भाषा प्रार्थना गर्दाखेरि त ग्रिक भाषामा पो बुझ्यो अरे अर्को पास्टरले त। त्यो मान्छेले चाहिँ अब प्रार्थना गर्ने मान्छेले चाहिँ अब अन्य भाषाबाट प्रार्थना गरेको, तर बुझ्ने पास्टरले चाहिँ ग्रिक भाषामा बोलिरहेको छ होइन। अनि त्यसरी बुझ्दै गर्दाखेरि चाहिँ यसो भनेर बोलेको सुन्यो अरे कि तिम्रो गर्भमा भएको बालक चाहिँ मर्दैछ। ल है, कस्तो डेन्जर, तिम्रो गर्भमा भएको बालक चाहिँ मर्दैछ, तर पनि तिमी निराश नहो, त्यो बालक चाहिँ परमेश्वरको साथमा अहिले नि म देख्दैछु भनेर बोलिरहेछ अरे। अनि त्यस्तो भइसकेपछि अनि आमेन भयो अरे। बिचरा नयाँ बेसी डराइ डराइ प्रार्थना गरेको त्यही पनि होइन। आमेन भइसकेपछि भाइ तिमीले त अन्य भाषा बोलेको बुझ्यौ भनेर, मैले बुझिनँ, तर मैले बुझेँ, तिमी त अचम्म, तिमी त अर्कै देशको मान्छे होइन, तर तिमीले कसरी यो ग्रिक भाषामा तिमी बोल्दैछौ? छक्क त्यो अचम्म भयो, तिमीले के भन्दै थियौ भने मैले बुझिराखेको थिएँ, तिमीले चाहिँ के भन्दै थियौ भने नि, अब जुन गर्भवती स्त्री छ, तिम्रो नानी चाहिँ मर्दैछ, मर्छ, तर पनि प्रभुसँग त सुरक्षित म देख्दैछु, निराश नहुनु, हताश नहुनु, जुन हुन आउने घटना चाहिँ त्यहाँनिर अगमबाणी हुँदै थियो। किनभने अगमबाणीले चाहिँ नि कति कुरा नि हुन आउने, भविष्यमा हुन आउने कुराहरू पनि त्यहाँनिर अगमबाणी बोल्ने व्यक्ति जसमा वरदान छ त्यो कुरा चाहिँ खोलिन्छ क्या, देख्दछ। किनभनेदेखि फ्युचरको कुराहरू, विगतमा भएको कुराहरू, त्यो सबै कुराहरू चाहिँ समेटिँदैछ। अनि किनभने अघि नै मैले भने अगमबाणीले चाहिँ के हुन्छ, आत्मिक वृद्धि, उत्साह अनि सान्त्वना, त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुँदछ। हालेलुया, हालेलुया। 2 बजिसकेछ। अब म वचनलाई चाहिँ मैले अन्तिम गरेँ, किनभनेदेखि हामीले धेरै समयदेखि भनौँ न हामीले पवित्र आत्माको विषयमा हामीले कति सुन्दै हुनुहुन्छ अनि सुनि पनि रहनु भएको छ होइन। र अझै हामी आगामी दिनमा आउने दिनहरूमा हामीले धेरै कुराहरू सिक्दै जानेछौँ अनि म आफै पनि सिक्दैछु। केही कुरो त्यस्तो जान्ने बुझ्ने छैन, तर हरेक कुराहरू सिक्ने कोसिस गरिरहेको छु। अनि तपाईँ हामी सबैजना चाहिँ सिक्ने प्रक्रियामा छौँ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि सबैभन्दा मेन त मैले के भन्नु भनेदेखि हाम्रो जीवनमा अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा कस्तो कस्तो कुराहरू हुँदो रहेछ त होइन। मैले अनुभवको साथ भने कस्तो अलौकिक कुराहरू त्यहाँ हुँदो रहेछ त। अनि हामी जसै अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा कस्तो किसिमको वृद्धिहरू हुँदो रहेछ त, कस्तो कस्तो कुराहरू घट्दो रहेछ त भन्ने कुरा चाहिँ तपाईँ हामीले आज परमेश्वरको वचनद्वारा अनि हामीले कति गवाईहरूद्वारा हामीले त्यो कुरालाई सुनेको छौँ। हालेलुया। अब कति कुराहरू यो परिपूर्ण के भन्नु सबै भएन, तर पनि आउने समयमा अब अरूले कसरी बोल्नुहुन्छ यो कुरालाई अझै धेरै बोल्दै जानुहुनेछ भन्ने कुरा म आशा गर्दछु। हालेलुया। अनि कति कुराहरू मैले सायद बुझाउन सकिनँ होला होइन, कति कुरा बुझाउन सकिनँ होला। अब कति आएको कुराहरू पनि अब यहाँ भनेर त कति कुरा बिर्सिन्छ नि त, त्यस कारणले गर्दा कति कुरा बुझाउन सकिनँ होला। तर अझै पनि तपाईँहरूले बाइबल पढेर होइन हरेक कुरा गरेर अझै तपाईँहरूले सिक्न सक्नुहुनेछ। आमेन।